हेलो सम्पूर्ण नमस्ते हजुर, आज हामी पुनः अर्को भिडियोमा आइसकेका छौँ। भिडियो चाहिँ विशेष रूपमा हामीले आज यी यस्तो फलहरूको बारेमा जङ्गलमा है, हामी जङ्गलमा यस्तो पानी यसरी झरिरहेको ठुलो जङ्गलको एरियामा चाहिँ यसरी फलेका फलहरू, यसको नाम हो लहरे आँप। लहरे आँप चाहिँ विभिन्न ठाउँहरूमा हुन सक्छ र तपाईँले खाने फलमध्येको अहिले सबभन्दा फलको राजा आँप पछिको लहरे आँप भन्छ। रुख आँप पछिको सबभन्दा उत्कृष्ट फलको रूपमा हामीले यसलाई चिन्न सक्छौँ। यो चाहिँ लहरे आँप देख्न सक्नुहुन्छ, मैले यो उचालिरहेको छु। यो चाहिँ वनमा हो है, यसका लहराहरू टन्नै यसरी टन्नै छन्। यो हामीले राम्रोसँग संरक्षण नगरेको कारणले गर्दा चाहिँ आज यो फल चाहिँ वनमा पनि धेरै फल्न सक्थ्यो, जहाँसुकै फल्न सक्थ्यो। यो आफै फलेर फलेको हो। विभिन्न चराहरूले खाएर घरमा भएको बिरुवाहरू चाहिँ त्यो फल चाहिँ यिनीहरूले खाइसकेपछि यो ठाउँमा आएर उम्रिएर चाहिँ के गर्न थाल्यो त, प्रशस्त मात्रामा चाहिँ वनमा पनि उम्रिन थालिसक्यो। म चाहिँ आज यो फल लिनका लागि यस्तो पाकिसकेको छ, यस्ता पाकेर कति झरे कति यसरी यहाँ पाकेर यसरी झरेका झरै छन्, टन्नै छन् यताउति भुइँमा। यी देख्न सक्नुहुन्छ यसरी लहरामा प्रशस्त मात्रामा फलेको फल हो र यो चाहिँ फलको राजाकै रूपमा हामीले लिन सक्छौँ र यो चाहिँ वनमा फल्न सक्छ, जहाँसुकै फल्न सक्छ। त्यसैले गर्दा तपाईँले यसको बारेमा जानकारी दिनका लागि आज हामी हजुरहरू माझ उपस्थित भइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो खालको फल भयो र हामीले चाहिँ यसलाई चाहिँ यसरी पनि खान सक्छौँ, यसरी फुटाउन सक्छौँ र यसरी खान सक्छौँ। अब यो भित्री भागमा यसरी पाकेको हुन्छ, यो यसरी पाकेको हुन्छ। हामीले निचाएर यसरी खान सक्छौँ। यो चाहिँ फलको राजा भयो। यसरी प्रशस्त मात्रामा फलहरू छन् यी, देख्न सक्नुहुन्छ यी। यसलाई चाहिँ हामीले यसरी निचाएर मजाले खान सक्छौँ। यस्तो खालको बिया हुन्छ भित्र, यस्तो बिया यति मिठो हुन्छ, यो यति मिठो स्वादमा त यसको त स्वादको राजा भनेर हामीले चिन्न सक्छौँ है यसलाई। त्यसैले गर्दा हामीले चाहिँ घरमा लगाएर खान सक्छौँ। यो वैशाख जेठ असारदेखिको अहिलेसम्म भनेको यो असोज कार्तिकसम्म यो फलेर चाहिँ हामीले राख्न सक्छौँ। घरमा लगाएर राख्यौँ भने पनि 1-2 हप्ताभन्दा बढी चाहिँ यसलाई के भन्छ रहन सक्छ र त्यसैले गर्दा हामीले यस्ता वनमा आएर पनि यस्ता विभिन्न फलहरू हामी खान सक्छौँ। यहाँ नजिकै खोला छ, हेर्नुहोस् यत्रो खोला, खोलाको नजिकै हो यो चाहिँ। यहाँ यत्रो खोला हामी बगिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ कि यसो खोलाको नजिकै यो चाहिँ यसरी फलेको छ। यी यो लहरे आँप यहाँ यसको बोट यहाँ छ, यी पाकेर झरेर टन्नै बिग्रिसकेका छन्। यहाँ प्रशस्त मात्रामा पाके झरेर बिग्रिसकेको हुनाले गर्दा हामीले खोलाको नजिक यत्रो खोलो माथिबाट आइरहेको छ, गन्न खोलो यहीँ छ बिरुवा, खोलाको नजिकै छ। र यो चाहिँ फलको राजाकै रूपमा लिन सकिन्छ र हजुर। फलको राजाकै रूपमा लिएर हामीले खान सक्छौँ। यो खोलाको नजिकै यत्रो खोलो झरिरहेको छ र यो फल चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी मैले भुइँमा टिपिरहेको छु र यसरी धेरैभन्दा धेरै चाहिँ यहाँ भुइँमा कुहिएर चाहिँ नाश भएर गएका छन्। हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ, यसरी कुहिएर हामीले अस्ति नैदेखि खान पर्थ्यो, यो जमादेखि खानुपर्ने फल पनि हामीले खान सकेनौँ, आउन सकेनौँ। अलिकति खोलाको नजिक अलिकति भएकोले गर्दा अहिले पानी अलि रहेको र यो फल चाहिँ टिप्नुपर्छ भन्ने धारणाले हामीले यहाँ चाहिँ आएर चाहिँ हामी खाना गइरहेका छौँ। अझै अर्को पनि पाकेको रहेछ, हामी यो पनि खान्छौँ। यस्ता धेरै पाकेर झरिसकेका छन्। यत्रो यत्रो लहराहरू चाहिँ बेला यति धेरै छन् यी। यस्तो खेतमा यहाँ भयो, यी फलहरू यस्तो भए, यस्ता फलहरू भए र यस्ता फलहरू चाहिँ हामीले धेरैभन्दा धेरै फलिसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ यी यसरी हामीले यसको लहरा यस्तो लहरामा पाकिरहेका छन् र खोलो भने ठुलो खोलो बजेर झरिरहेको छ। अब यसलाई पनि हामी फुटाएर खान चाहन्छौँ। यसरी ठ्याक्क फुटाउन सक्छौँ। ए आहा, वाह क्या मिठो फल, वाह। अब हेर्नुहोस्, ए यस्तो हुन्छ यी पाकेपछि देख्नुभयो नि, यसको भित्रको खाने। यो खोलामा चाहिँ अलिकति बढी मात्रामा जुगा पनि लाग्ने भएकोले गर्दा मैले अलिकति सजग हुनुपर्छ। यहाँ बस्दाखेरि अलिकति सजग भएर हामीले खाने काम गर्नुपर्छ।
यति गुलियो हुन्छ, यति गुलियो हुन्छ। अलिकति तपाईँले हरियो काँचो फल चाहिँ यो फल अलिकति काँचो खालको तपाईँले टिप्नुभयो भनेदेखि चाहिँ यो चाहिँ अलिकति टरो टरो हुन्छ, अलिकति टरो। तर तपाईँले यो फल यदि हरियामा टिप्नु भएन, पाकिसकेको खानुभएको छ भने तपाईँले यो फलमा यो चैतबाट फल्न थाल्छ र फल्न थालिसकेपछि तपाईँले यो जेठबाट पाक्न थालिसकेपछि कन्टिन्यू रूपमा पाक्ने, दिनकै पाक्ने। तपाईँ लहरा टन्नै छ, यो टन्नै धेरै मात्रामा लगाउनु भएको छ भने चाहिँ तपाईँले प्रशस्त मात्रामा के गर्न सक्नुहुन्छ, खाएर यसलाई स्वाद लिन सक्नुहुन्छ। र यो चाहिँ अरू फलको राजाको भन्दा पनि धेरै राम्रो फलहरू को रूपमा हामीले लिन सक्छौँ। र हामी चाहिँ आज खोलाको यहाँ ठुलो खोलाको यहाँ आएर घरमा पनि हाम्रो छ, त्योभन्दा पनि तपाईँलाई हजुरलाई चाहिँ हामी खोलाको नजिक गएर देखाउँ त भिडियो, खोलाको नजिक चाहिँ लगेर चाहिँ हामी यो खाउँ न त भन्ने उद्देश्यले हामीले आज चाहिँ यसलाई चाहिँ के गर्यौँ त, हामीले यसलाई चाहिँ यसरी टिपेर हामीले ल्याएका छौँ। यहाँहरू चाहिँ देख्न सक्नुहुन्छ यो यति मजाले र यति राम्रो ढङ्गले चाहिँ हामीले खान सक्छौँ भन्ने कुरा चाहिँ सबैले थाहा नहुन सक्छ, यसको विशेषताको बारेमा पनि सबैले जानकारी नहुन सक्छ। आशा यहाँ मात्रै होइन, अलि माथि खोलाको अलि माथि यो पानी झरिरहेको भन्दा अलिकति माथि पनि धेरैभन्दा धेरै मात्रामा यसका बिरुवाहरू छन्। त्यो बिरुवा फलिसकेका छन्, धेरै लहरा थिए, यहाँ पनि धेरै थिए, बाख्राले खाएर चाहिँ अलिक थोरै मात्रामा हामीले धेरैभन्दा धेरै पाकेर चाहिँ झरिसकेको पनि हामीले पत्ता लगाइसकेका छौँ यसमा चाहिँ। त्यसैले गर्दा त्यहाँ सक्नुहुन्छ। अब यो चाहिँ म टिपेर चाहिँ लाने तयारीमा छु, यसलाई टिप्छु। र यहाँ हेर्नुहोस्, अर्को पाकेर यसरी झर्छ नि, पाकेर यहाँ देख्नुभयो के यस्तो हुन्छ पाकिसकेपछि, यहाँ देख्नुभयो नि झरेको, पाकेर झरेको है यो फल, पाकेर झरेका फलहरू हुन्, यस्ता खालको तरिकाले झर्छन् यिनीहरू। त्यसैले गर्दा अब यसमा खोज्न पर्छ हामीले, घारी घारीमा टन्नै छन् होला, यो खोज्छौँ हामी। यो लामो लहरो लामो बेलामा छ यो, त्यसैले गर्दा हामीले खोजेर धेरैभन्दा धेरै पनि हामी घर लाने तयारीमा गरिरहेका छौँ। यहाँ टिप्दै पनि छु म, यी टिप्दै छु। यी चाहिँ अलि हरिया भयो, दुई चार दिनपछि घरमा लगेपछि पाक्छन्, यस्ता तरिकाले पाक्छन्। मैले धेरै खाइसकेँ र यो भिडियो बनाउनुभन्दा अगाडि पनि मैले धेरैभन्दा धेरै खाइसकेको छु। र म अलिकति होसियारी पनि हुनुपर्छ यहाँ जुवा लाग्न सक्छ, माथिबाट पहिरो आउन सक्छ, जे पनि हुनसक्छ। यो खोलाको नजिक भएकोले गर्दा मैले आज अलिकति बिहानै पनि आएको छु। म बिहान अहिलेको बिहानको अलिकति थोरै 7 बज्न लागिसकेको छ। म त्यो बिहानै आएर चाहिँ लैजाउँ भन्ने थियो, भुसुनाहरू त्यत्तिकै लाग्छन्, लामखुट्टेहरू त्यत्तिकै लाग्छ यहाँ। र त्यसैले गर्दा मैले अब यो बिरुवाहरूको नजिक गएर म खोज्नका लागि चाहिँ तयारी अवस्थामा छु। र मैले चाहिँ यत्रोबाट झोला पनि ल्याएको छु। झोला यहाँ हेर्नुहोस्, यस्ता पाकेर झरेका, यहाँ हेर्नुहोस्, 2-4 दिन अगाडि झरेका, यी पाकेर झरेका हुन्। र यस्ता लहराहरू चाहिँ हामी धेरैभन्दा धेरै खोजेर चाहिँ हामी के गर्न सक्छौँ, खाना र लान सक्छौँ। अब यो बोट मात्रै होइन, म माथि पनि बोटमा गएर चाहिँ म अब खोज्ने प्रयासमा गरिरहेको छु। र हजुरहरूलाई पनि यसको बारेमा जानकारी दिउँ र यो फल पनि फलको राजाको रूपमा हामीले यसलाई चिनेर चाहिँ हामीले यदि खान सक्यौँ र खाना पायौँ भनेदेखि चाहिँ यसरी यस्ता फलहरू पनि धेरैभन्दा धेरै लगाएर चाहिँ खान सक्यौँ भने आफ्नो सिजन अनुसारको तपाईँले बजारमा पाउने स्याउ लगायत अरू विभिन्न फलहरू, आँपहरू जस्ता तपाईँले आफूले नहुने ठाउँमा किनेर खानुपर्ने अवस्था नहुन सक्छ र सिजनका फलहरू सबै खान पर्छ। यस्ता फलहरूको पहिचान नहुन सक्छ, चिनजान हामीले नहुन सक्छ र थाहा नपाएको कारणले गर्दा हामीले यस्ता फलभन्दा धेरैभन्दा धेरै फलहरू चाहिँ हामीले के गरेका छौँ, छुटाइरहेका हुन कारणले गर्दा मैले आज यसको बारेमा पनि थोरै जानकारी दिउँ, यसको बारेमा थोरै अलिकति भिडियो बनाऊँ र राम्रो तरिकाले सबैले बुझ्न मात्रै सक्यौँ भने मात्रै भने पनि हामीले यसको बारेमा पहिचान गरेर खानाका लागि हामीले खान सक्छौँ। र हामीले यसको खाएको पनि भिडियो हामीले बनाइसकेका छौँ, देखिसकेका छौँ कस्तो स्वाद हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा नहुन सक्छ तत्काल नदेखेको कारणले गर्दा। र यसको चाहिँ असाध्यै मिठो खालको स्वाद हुन्छ है। यसको स्वादमा चाहिँ स्वादको राजाको रूपमा चाहिँ यति मिठो हुन्छ, तपाईँले जुन रुखको आँप खानु भएको छ नि त्योभन्दा पनि मिठो स्वादमा चाहिँ यो चाहिँ फलेको स्वादमा चाहिँ हामीले पाउन सक्छौँ। र त्यसैले गर्दा मैले तपाईँले जानकारी दिनका लागि चाहिँ हामीले यो भिडियो पनि मैले बनाऊँ भनेर बनाएको हुँ। अब म थोरै भिडियो पनि धेरै लामो अलिकति तपाईँहरूलाई गाह्रो हुनसक्छ र यसको हामीले फिक्स जान्नुपर्ने कुरा के हो र थाहा पाउनुपर्ने कुरा के हो भन्ने कुरा मात्रै जानकारी राख्नु सबभन्दा ठुलो कुरा हुनसक्छ। यो चाहिँ लहरे आँप चाहिँ हामीले लगाउन सक्छौँ जहाँसुकै। यसको पात विशेष रूपमा यस्तो पात हुन्छ है। तपाईँले देख्नु भएको छ भने यो अलिकति नजिक थोरै भाँचेँ है, मैले यसको भाँचेर पनि देखाउन चाहन्छु। यसको चाहिँ तपाईँले तराईतिर जानुभयो भनेदेखि चाहिँ परवल चिन्नु भएको छ, परवल तराईमा देख्नु भएको छ भने परवलको जस्तै जस्तै बोट हुन्छ र यसको फल चाहिँ यस्तो हुन्छ है, यस्तो फल हुनसक्छ र हामीले यस्तो फल हुनसक्छ, यस्तो फल हुनसक्छ र यसको चाहिँ पाकिसकेपछि चाहिँ हामीले यहाँ प्लास्टिक पनि ल्याएका छौँ हामीले लान भनेर यत्रो त्यति प्लास्टिक ल्याएका छौँ, यी प्लास्टिक छ यहाँ र यस्ता पाकेको चाहिँ हुनसक्छ। अब हामी खोजेर टिप्छौँ र यो चाहिँ ठ्याक्कै आफूले भिडियो बनाउँदाखेरि ठ्याक्कै टिप्दै भिडियो बनाउँदा अलिकति गाह्रो हुँदो रहेछ। त्यसैले गर्दा मैले यो चाहिँ अब टिपेर पनि लान्छु एक झोला भन्दै तपाईँहरूबाट चाहिँ अब यो फल पनि लगाउनुहोस् है। तपाईँले खान पर्छ, यस्ता फलहरू तपाईँले छोड्न हुँदैन, खान पर्छ अवश्य पनि भन्नका लागि चाहिँ मैले यो भिडियो बनाएको हो, त्यसै भिडियो बनाएको छैन मैले। त्यसैले गर्दा आगामी दिनमा पनि तपाईँले यस्ता नयाँ नयाँ फलहरू, नयाँ नयाँ कुराहरू जान्न र बुझ्नका लागि चाहिँ हजुरले यो च्यानललाई चाहिँ अवश्य पनि सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र धेरैभन्दा धेरै वाच गर्ने र हेर्ने बानी बसाल्नुहोस्, अवश्य पनि महत्त्वपूर्ण हुनसक्छ भन्दै यो भिडियोबाट हामी यो खोलाको बिचको छेडबाट हामी बिदा हुन चाहन्छौँ। सम्पूर्णलाई नमस्ते टक्राउन चाहन्छु। हस्त, धन्यवाद।